धनियाँको पातहरू भएको भए त राम्रो हुन्छ, धनियाँको पात छैन। यसलाई यसरी भकभकी उमाल्नुपर्छ ताकि यो रोटी नटुक्रियोस् भनेर है, नभए त बनाउनु गाह्रो हुन्छ नि। त्यही भएर यसको लागि यसरी पानी चाहिँ भकभकी उम्लेको छ भने चाहिँ बनाउन सजिलो हुन्छ है साथी। अब म रोटी बनाएर देखाउँछु तपाईँहरूलाई, कोदोको रोटी। मजाले फुल्दै। ल साथीहरू, म रोटी फुलाउँदैछु है। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ साथीहरू? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ फेरि म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ बाहिरको चाहिँ छैन, किचनकै हो मेरो भिडियो चाहिँ। किचनकै भए पनि यहाँहरू समक्ष म आज के के पकाइरहेको छु, के के गरिरहेको छु सेयर गरौँ न त भनेर मैले फेरि नयाँ भिडियो तपाईँहरू समक्ष लिएर आएको छु है साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, जे जस्तो भए नि भिडियोलाई माया गरिदिनु होला है त साथीहरू। अब के के पकाउँछु, के के गर्छु म तपाईँहरूलाई पनि देखाउँछु है त। लागिरहेको छु। यहाँ चाहिँ चिकनको लागि भनेर सबै सामग्री रेडी गरिरहेको छु। अदुवा लसुनको पेस्टको लागि भनेर तयार गरिरहेको छु। यता चाहिँ यहाँ चाहिँ ल साथीहरू, यहाँ चाहिँ मैले तेजपत्ता हालेको छु। खोर्सानी चाहिँ किनेर हाल्दा नि भयो, म चाहिँ यतिकै छोडाइदिइरहेको छु मासुमा पनि। बेसार हालिरहेको छु है मैले साथीहरू। यसमा प्याजहरू चाहिँ अहिले मैले हालेको छैन, किनकि यो भुटिनुपर्छ, प्याज डढिरहेको छ, त्यही भएर यसलाई पहिला एकछिन भुट्छु अनि बल्ल प्याज हाल्छु है। यता चाहिँ मेरो के अरे यो इस्कुसको तरकारी पाक्दैछ है साथीहरू। आज चिकनलाई चाहिँ ग्रेभी बनाउँछु म, अनि यो इस्कुसलाई चाहिँ यत्तिकै फ्राई गर्छु है, यत्तिकै यत्तिकै। बस। ल साथीहरू, यो चाहिँ यतिको भुटेपछि अब यसमा म प्याज हाल्छु है। प्याज अगाडि नै हाल्दाखेरि चाहिँ अलिकति प्याज त्यो भुट्न खोज्दाखेरि चाहिँ प्याज डढिहाल्छ नि त, त्यही भएर प्याज मैले पछि हालेको है। बाबुको दाँत भाँच्यो अरे हौ आज त, बाबुले आज आफै दाँत भाँच्यो नि है। मेरो छोरा ल, अब के गर्छ त्यो दाँतलाई? के हुन्छ सिरानी मुनि राख्दा? पैसा भेट्छ? कसले भन्यो हौ त्यस्तो कुरा? लु जाऊ तिमी पढ्दैन क्या। ल साथीहरू, मेरो यो कुखुराको मासु फ्राई भइसक्यो है। ए के भएको सुरु गर्नुभएको? अब यतिको फ्राई भइसके पछाडि यसमा म टमाटरहरू सबै थोक हाल्छु है। टमाटर भयो, अदुवा लसुनको पेस्ट सबै हाल्छु अब म। त्यो अदुवा लसुनको पेस्ट, ल साथीहरू, यसमा चाहिँ मैले के अरे तातो पानी तात्न दिइरहेको छु है। म आज कोदोको रोटी नै बनाउन गइरहेको छु श्रीमानको लागि। अरू चाहिँ म र मेरो बाबुको लागि चाहिँ खाना बनाएको छु भात। श्रीमानको लागि चाहिँ कोदोको रोटी बनाइदिनु लागेको। उहाँ प्रायः रोटी नै खानुहुन्छ राति, कहिले गहुँको रोटी कहिले कोदोको। आज चाहिँ म कोदोको रोटी बनाउन गइरहेको छु। यहाँ चाहिँ मेरो मासु पनि तयार हुँदैछ। यसमा चाहिँ अब ग्रेभीको लागि पानी एड गर्छु, पानी हाल्छु। मसलाहरू पनि अब मजाले पाकिसक्यो।
मनोज has come now. Manoj has come.
अब यसमा म ग्रेभीको लागि पानी हाल्दैछु है। मजाले भुटिसके पछाडि अनि पानी हाल्ने हो ग्रेभीको लागि। अब हामी चाहिँ फेरि साउनमा त अब प्रायः साथीहरूले खानुहुन्न होला माछा मासु, हामी चाहिँ बार्दैनौँ है। साउनमा नि हामी बार्ने गरेको छैन। हुन्छ। कोदोको पिठो है साथीहरू, यो मेरो कोदोको पिठो पिनेर यसरी डब्बामा हालेर राखेको थिएँ। आज म यसकै रोटी बनाउन पनि गइरहेको छु। के कसरी बनाउँछु हेर्नु होला है त तपाईँहरूले पनि। पुग्छ यतिले भयो?
पुग्छ, मजाले पुग्छ, धेरै पनि हुन्छ अझै।
कति थोरै बनाउँ त?
अलिक थोरै बढी हुन्छ।
यति हुन्छ?
हुन्छ।
ल साथीहरू, मेरो चाहिँ यो चिकन रेडी भयो है, कुखुराको ग्रेभी रेडी भयो। ल हेर्नुहोस् है, रेडी भयो। अब धनियाँको पातहरू भएको भए त राम्रो हुन्थ्यो, धनियाँको पात छैन, त्यही भएर। अझै बाँकी छ नि मेरो, पकाइसकेको छैन। अब रोटी बनाउनु बाँकी छ, रोटी नै बनाउँछु। यता रोटीको लागि पानी पनि तयार हुँदैछ है उम्लेर। यो के अरे कोदोको रोटीहरू फेरि म रोकेँ नि त। कोदोको रोटी बनाउँदाखेरि चाहिँ साथीहरू यो पानीलाई यसरी भकभकी उमाल्नुपर्छ ताकि यो रोटी नटुक्रियोस् भनेर है, नभए त बनाउनु गाह्रो हुन्छ नि। त्यही भएर यसको लागि यसरी पानी चाहिँ भकभकी उम्लेको छ भने चाहिँ बनाउन सजिलो हुन्छ है साथीहरू। अब बनाउँछु, देखाउँछु है त। पानी भइसकेको छ तयार, यसलाई अफ गरेँ मैले। चलाउन सकिँदैन नि त हातले, त्यही भएर मैले चम्चाको सहायताले यसलाई चलाउँछु है। तात्तातै नै हाल्ने हो यसमा पानी, पानी सेलाएको हुनु भएन, सेलायो भने त फेरि बन्दैन पानी। बरु यहाँ हालेर चलाएर एकछिन सेलाएर यसलाई
रोटी बन्दैन।
पानी चाहिँ थोरै थोरै गरेर हाल्नु होला है, फेरि गिलो हुन्छ, गिलो भयो भने त बनाउनै गाह्रो हुन्छ यसको त। त्यही भएर थोरै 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 गर्दै पानी हाल्नु होला।
थोरै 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 गर्दै पानी हालिरहेको छु यसमा, त्यो गिलो नहोस् भनेर। हातले मुछ्दैछु। सेलाउनु पनि पुरै त सेलाएको छैन, तर नि सकिन्छ यतिको, मन तातो छ। यसरी मुछ्दै जाने मुछ्दै जाने डल्लो बनाउने है।
मम्मी।
हजुर।
म्याथको तर मलाई पछि सिकाइदिनु ल।
ल।
एन्सर मात्रै लेख्नु छ।
ल साथीहरू, मैले मुछेर डल्लो बनाइसकेँ है। यस्तो हुन्छ है मुछिसके पछाडि। अब म रोटी बनाएर देखाउँछु तपाईँहरूलाई, कोदोको रोटी। तिनवटा। मेरो रोटीको लागि तयार भएको छ यो। अब म बनाउँछु है त रोटी। मैले रोटी बनाउन सुरु गरेको है साथीहरू। यो चाहिँ थोरै पिठो नटाँसियोस् भनेर। यो रोटी बनाउँदाखेरि चाहिँ अब तपाईँ केले बनाउनुहुन्छ, म चाहिँ हातले नै बनाउँछु है यो रोटी। हातले नै राम्रो लाग्छ यसलाई, त्यो बेलनाले भन्दा पनि हातले यसरी फिजाउँदै जानुपर्छ क्या यसरी। यो अर्को हातले चाहिँ यसो बिग्रेछ भने फुटेछ भने मिलाउन सजिलो हुन्छ। अब कतिको पातलो चाहिन्छ तपाईँलाई त्यही अनुसारले गर्नुहोला। यो चाहिँ अब धेरै पातलो चाहिँ एकदम त्यो के अरे आटाको रोटी जस्तो चाहिँ एकदम पातलो चाहिँ अलिक हुँदैन, यो अलि अप्ठ्यारो हुन्छ। मेरो रोटी तयार भइसकेछ। यता तावा तातेर रेडी भइसक्यो।
मम्मी, माउन्ट लोत्सु हिमाल झर्न पर्छ।
भइसक्यो है। अब म पकाउन गइरहेको छु, ल हेर्नुहोस्। अनि अर्को कुरा, यसमा यो कोदोको रोटीमा चाहिँ यत्तिकै आटाको रोटी जस्तो मात्र हालेर हुँदैन है, यसमा चाहिँ यसरी पानी पनि दल्नुपर्छ। यो रोटीमा आटाको रोटीमा पनि दल्छन्, दल्न त गहुँको पिठोको पनि नदले नै हुन्छ, तर यसमा चाहिँ अनिवार्य यसरी लाएको राम्रो है। यसले रोटीलाई राम्रो बनाउँछ, फुट्न दिँदैन। अब यो यत्तिको भइसके पछाडि यसलाई पल्टाउनु पर्छ है। तरकारीको यसलाई मजाले खरियाएर अलि पकाउनु पर्ने हुन्छ यो रोटीलाई, अनि मिठो हुन्छ है। ल साथीहरू, यो रोटी बनेर तयार भइसक्यो, यसलाई म फुलाउँछु है। मजाले फुल्यो। ल साथीहरू, म रोटी फुलाउँदैछु है। ल साथीहरू, मेरो आजको खाना बनेर रेडी भइसक्यो है। खानामा आज के के छ भनेर मैले पहिला पनि भनिसकेको छु, लास्टमा पनि है। यो चाहिँ गुन्द्रुकको अचार अनि इस्कुसको तरकारी, यो चाहिँ कोदोको रोटी है, मिलेट भन्छ नि इङ्ग्लिसमा, कोदोको रोटी तयार भयो। यहाँ चाहिँ कुखुराको मासुको झोल, ग्रेभी जे भने नि, यहाँ चाहिँ खाना, यहाँ दुई खाले खाना छ मेरो, किनकि यहाँ रोटी चाहिँ श्रीमानले खाँदै हुनुहुन्छ, म चाहिँ भात खाँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much है साथीहरू। आजलाई चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त। भिडियोलाई चाहिँ माया गरिदिनु होला सबैजनाले। ओके, बाई बाई साथीहरू, अब हामी खाना खान्छौँ है त।